टाइम मैले भेटेँ लङ टर्म, एक महिना चाहिँ मेरो लङ टर्म भन्ने फर्स्ट टाइम भेटेँ यार मैले क्लब हाउसमा।
म त्यति लङ टाइममा म विश्वासै गर्दिनँ कि बरु प्रफिट आयो भने 5-10% उठिराख्यो भने बेचिदिइहाल्ने हो, नोक्सान भयो भने 5-10% भयो भने बेचिदिइहाल्ने हो, कामै छैन मलाई।
ए त्यस्तो मलाई सर्ट ट्रेडमा चाहिँ त्यति आइडिया छैन सर।
मलाई त खोइ किन हो वेट गर्नै मन लाग्दैन, घाटा लाग्यो भने फ्यालिदिइहाल्ने हो, फाइदा भयो भने फ्यालिदिइहाल्ने हो। धेरै लोभ पनि नगर्ने, धेरै घाटा पनि नखाने हो कि। यस्तो कोही हुनुहुन्छ अलि भने भन्नु। अब आज दुई चारवटा कम्पनीले त खै गर्नु होला जस्तो आइतबार के हो यस्तै हो। न्युजले नि खतम बनायो। मैले त त्यो न्युज पनि राम्रोसँग भेटेन हो, कतातिर छ मलाई नि यसो लिङ्क पठाइदिनु न।
नमस्कार लक्ष्मी सर, ज्वाला सर, सफल सर।
यो मेरो लगानी 20 साल त्यतातिर हेर्नु न, अनलाइन पोर्टलहरूमा दिया होला नि सर।
ल नमस्कार भन्दा नि नफर्काउने।
होइन पूर्ण नमस्कार है, नमस्कार सर। मैले त मलाई भन्नु भएन, त्यही पनि मैले नमस्कार भने हजुर। म त नयाँ हो।
यो त बेरोजगारीले म चिन्दिनँ, हाम्रो ज्वाला सर, लक्ष्मी सर, सफल सरलाई भनेको है।
बेरोजगारी त आज भर्खर यो क्लब हाउस खोलेर जोइन भएको
नमस्ते नमस्ते लामाजी।
ओ सफल सन्चै हुनुहुन्छ?
बाँचे छु लामाजी, बाँचे छु।
ल ठिक छ, ठिक छ। ल तपाईँको त्यो म मेसेज गर्छु है तपाईँलाई। ल ल, पछि, एक महिना पछि।
ल ल।
होइन।
अनि लक्ष्मी सर के भएको यो? आज त एकदम हल्ला छ त, मार्केट त लास्टै घटाउने जस्तो कुरा गर्छ नि त, के भएको यो? मैले हिजो भर्खर खातामा आएको छैन, के गर्नुपर्ने हो? खातामा नआइकन स्टप लस गर्नुपर्ने हो कि? मलाई त चिन्ता पो लाग्यो त।
यस्तो
ए स्टप लस गर्नु पर्दैन, डिसिप्लिन मेन्टेन गर्नुपर्छ, सब कुरामा हुन्छ।
यो भनेको त यो एउटा हल्ला मात्र हो कि, यो अरू स्टकहरू घटाउने अनि अर्कोले झ्याम्म उठाउने बाटो हो कि,
एउटा
हामी जस्तोलाई त उठाउने बाटो हो।
ज्वाला सर मलाई म्यासेज गर्नु है, के हो? ज्वाला सरलाई मलाई म्यासेज।
ए यसमै सबैले भनौँ न हो, हामी नयाँ मान्छेले पनि बुझौँ न कस्तो रहेछ भनेर।
मेसेज गर्नु, मेसेज गर्नु न के रहेछ त?
तपाईँले एकचोटि डायलग हान्नुभएको थियो च्याटमा, त्यही भनेको मेसेज गर्नु।
यसो मार्केट माथि गइहाल्यो भने उठाउनु पर्ने स्टकहरू के के छन् एक दुईवटा यसो भन्दैन त सन्डेलाई, कसैमाथि जानकारी छ भने यसो। मार्केट अप भयो भने मात्र है, फेरि डाउन भयो भने त म उठाउँदै उठाउँदैन। कसैले welcome है, नमस्कार।
प्रायः सबै केटीको मन हुन्छ।
त पुरै साइलेन्ट ग्रुप रहेछ नि, अलिअलि हल्ला नि गरौँ न हो, कहिलेकाहीँ त हल्ला नि गरेर सुहाउँछ हो।
केटीहरूलाई त्यति नखेर पाएपछि
फोन गरेपछि सर चिकन बनाऊँ कि मटन बनाऊँ कि के के बनाऊँ भनेर सोध्नु पऱ्यो नि, भन्नु परेन।
केटा मान्छे सिङ्गल पहिला आइसक्यो। पहिला पहिला।
लक्ष्मी सर
हजुर हजुर।
के फन्डा हो यो? यो सेभनले यस्तो गर्न सक्छ नि त, त्यो पहिलाको जस्तै काण्ड हो कि के हो त्यो? के काण्ड ल्यायो यो?
ए केही काण्डै छैन, मैले बुझेको त केही काण्डै छैन। अक्सन नभर्नु भनेको त्यो भर्न नपाइने काम गरे हो, एनआरएनले नगर्नु भनेको केही गरेकै छैन त। त्यो अक्सन भर्न नआउने काम गर्यो, नभर भनेको के छ त त्यहाँ अरू कुरा? अक्सन भर्न नआउने नभर भन्यो, सिधीको नि, केही पनि फन्डा छैन मैले। अब यही कुरालाई आधार मानेर अब घटबड हुने कुरो चाहिँ दोस्रो कुरो हो, नत्र अब मलाई अरू थाहा छैन।
पहिलाको नियम भन्छ फेरि होइन, फेरि अनि त्यो कानुन विपरीत त जानु नहुने हो। उनीहरूले नि थाहा छ होला त।
अब उसले नबुझे, उनीहरूलाई अब जानकारी भएन भन्नु त पाइएन, त्यत्रो कम्पनी खोलेर।
पाइएन पाइएन।
अब हाम्रो अब सिओ नयाँ जानुभएको, उहाँहरूलाई जानकारी भएन कि के भयो होइन। अब गर्नुभएछ उहाँहरूले काम, त्यो चाहिँ गलत भयो, त्यसलाई अब क्यान्सल भयो।
कुन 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 सिइओको कुरा गर्नुभएको? इन्भेस्टमेन्टको सिइओहरू?
एनआरएनको हाम्रो यहाँ पहिला आउनुहुन्थ्यो त हेमन्त बस्याल,
ए।
एनआरएनको सिओ उहाँ नै हो होइन। अब उहाँहरूलाई जानकारी भएन अथवा जानकारी भएन, नआउनु त नआउने कुरा त नआउनु पर्ने, अक्सन भर्न नमिल्नु पर्ने।
अनि उहाँहरूको योग्यता के हो त?
त्यसरी
नियम कानुन पढ्नु पर्दैन उहाँले चाहिँ?
मलाई के भन्यो त?
तपाईँले भने होइन कि उहाँहरूले भनेको, तपाईँले कहाँ भने हो र? केही फरक पर्दैन भन्नुभयो। अब खै हेरौँ भोलि के गर्छन्। अब फरक पर्दैन, म आत्या छैन भन्ने मात्रै। म त आत्या छु है, मेरो खातामा सेयर आएको छैन। मलाई स्टप लस गर्न बाध्य बनाउने भयो यो फेकेहरूले सबले। केही फरक पर्दैन भन्दै तपाईँहरू चाहिँ सेयर बेच्ने, हामीलाई थमथमाएर माथि माथि। यस्तो चाहिँ काम नगर्नु सरहरू।
बेचेर हिँड तिमी, नकिन न त, नकिन, बेच न, बेचेर
किनेको छु, आएको छैन, खातामा आएको छैन कि लक्ष्मी सर, मलाई डर लागिरहेछ भन्नु खोजेको मात्र।
खातैमा नआइकन बेच न त, भोलि पर्सि आउला नि त बेच।
खातामा
सेयर बजारमा नआऊ के त्यस्तो भन्ने मान्छेले नआऊ,
खातामा नआइकन कसरी बेच्ने हो र? खातामा नआइकन त कसरी बेच्ने हो र सर?
नसोध्नु नसोध्नु
त्यही भने नि।
कुन छ सेयर दिनु न मलाई 5% तल दिनु, म सबै खाइदिइहाल्छु नि यार, भन्नुहोस्।
नसोध्नु,
त्यो भन्ने मात्रै।
उहाँले पछि खाइदिनुहुन्छ अरे। ल भइगयो।
ल तपाईँ हात्तीमा भोलि के अरे थामेर देखाउनुहोस् त भोलि हात्तीमा।
तपाईँको हातमा एक किता छैन कुरा गर्नु।
कस्तो कि त अलिअलि छ हौ सर यार हात्तीमा।
ए तपाईँ 1 करोड कमाएर हात्तीमा 1 करोड कमाएर हिँडेको लामाजी फेरि 300मा ल्याउनु
त्यो त म बोनस छ कि बोनस सेयर छ सर।
बोनस किनेको हो त यार, कस्तो कुरा गर्छ तपाईँ यार।
1 करोड नाफा खाएर फेरि तपाईँ बोनस पनि छ भनेर गीत गाउँदै हिँड्नु न।
त्यस्तो होइन कि तपाईँहरूले गलत बुझ्नुहुन्छ कि जे बोले।
तपाईँ 50 रुपियाँको सेयर बोकेर अब 1500मा पनि घट्छ भनेर डराउने, 50 रुपियाँको सेयर बोकेर अलिकति लाज शरम लाग्दैन लामाजी?
मसँग म डराउने बनाए त अनि समाचार नै डराउने।
लामाजी त अलिकति अप्ठ्यारो मान्नु पर्दैन यार, 50 रुपियाँको सेयर बोकेर 1500 हुँदाखेरि डराउँदै हिँड्ने।
50 रुपियाँ होइन लक्ष्मी सर, मेरो जेरो कस्टिङको छ। म भोलि बेचौँ कि के गरौँ भइरहेको छ कि नेगेटिभ सर्किट हान्छ कि हान्दैन भोलि हेर्छु म।
ए भोलि चाहिँ नेगेटिभ सर्भिस हान्छ, पर्सि चाहिँ पोजिटिभ हान्छ कि हजुर?
भोलिको मतलब पर्सि नै सम्झिनु नि यार, तपाईँहरू कस्तो हो।
होइन, नेगेटिभ हान्छ हो, नेगेटिभ हान्छ। यस्तो न्युज आएपछि त अब हानिहाल्छ नि नेगेटिभ।
त्यही भने नि, के गर्नु खोज्यो हौ यस्तो, म अचम्म लाग्यो यो त।
यो समाचार हो यो। तपाईँको त अब यो तपाईँको यो कता कताबाट यो अनलाइन खबरले चाहिँ यो यता र उता गरेर चाहिँ अहिलेका समाचार के बेकार हो।
होइन होइन, धितोपत्र बोर्डको उ नै छ क्या, तपाईँको चिठी उ नै छ, चिठी नै छ।
त्यही भने किन तपाईँहरू बेकारको।
त्यही हो कि अक्सनमा धेरै अक्सनको खरिद गर्नु नगर्नु भनेको छ। अनि त्यही हो कि अब तपाईँ 5 करोड या 10 करोड भन्दा कतिको चाहिँ कम्पनी चाहिँ धितोपत्र बोर्डमा लिस्टिङ हुनुपर्ने भनेको छ। त्यो नराम्रो कुरा छँदै छैन, राम्रै छ नि यार।
त्यो होइन होइन, तपाईँको धितोपत्र
तपाईँको केही समयपछि आफ्नै सेयर पनि किन्न पाउने बाइब्याकको नियम आउँदैछ कि नेपालमा पनि अब।
त्यो होइन, त्यहाँ तपाईँको त्यहाँ इन्भेस्टमेन्ट कम्पनीले ऊर्जा, सञ्चार र यातायात बाहेक अरू त्यसको संस्थापक सेयर बाहेक अरू दोस्रो दोस्रो
यस्तो हो, उसले चाहिँ प्रबन्धन पत्रमा के राखेको छ त्यही अनुसार काम गर भनेको कि त्यही हो कि उसले।
त्यो भनेकै हाम्रो लागि नराम्रो कुरा भयो नि त, दोस्रो मार्केटमा सेयर किनबेच गर्न नपाउनु भनेपछि।
यस्तो त्यो त सेयर कारोबार गर्ने इन्भेस्टमेन्ट कम्पनी आउँछ नि त भोलि, त्यो त आइहाल्छ नि, त्यो सामान्य कुरा हो नि यार।
अब हिजोको दिनमा हातवेले सेयर यही दोस्रो मार्केटबाट किनिरहेको, बेचिरहेको, यसैबाट उसले कति कमाएको थियो। अब यही गर्न नपाउने भनेपछि के हुन्छ त भोलि?
प्रवर्धन पत्रमा के छ संशोधन गर्ला नि त, त्यो त के छ, त्यो त आइहाल्छ, सामान्य कुराहरू हो कि ठुलो कुरै होइन।
मैले सेयर बेचेको छैन है सर, मेरो खातामा आएको छैन। मैले बिबिआर किनेको।
साथीहरू अब चाहिँ हजारतिरै आउँछन् एफसी अब भर्खर अब।
यो लामा लास्टै फटाहा कुरा गर्ने यार, कहिले बोनस सेयर बाँकी छ खातामा भन्ने, कहिले
लक्ष्मी सर, त्यो सेयर चाहिँ
यस्तो तालले हुन्छ लामाजी, तपाईँको कुरा भएन कि खातामा छ बाँकी भन्ने, कहिले बोनस बाँकी छ, जिरो कस्टिङको बाँकी छ भन्ने, कहिले खातामा आएको छैन।
गलत गलत। हात्तीको चाहिँ छ कि अरू अरू सेयर
भएन है लामाजी, भएन।
welcome है अशोक सर, welcome.
भनेको मैले अरू तेरि लक्ष्मी सर तपाईँ कस्तो, मैले बिहिबार किनेको अरू सेयर चाहिँ हात्तीको चाहिँ बोनस सेयर छ, बोनसको नि बोनस छ मसँग।
अनि अरूको त नियम चेन्ज भएको छैन त, अरू त तपाईँको के टेन्सन भयो त?
होइन, तपाईँको समग्र मार्केटलाई यसले असर पारिहाल्छ नि। इन्भेस्टमेन्ट कम्पनी जुन अब हामी साधारण हामी तपाईँ अँ तपाईँ हामी साधारण मान्छेहरूले 10-12 जना 20 जना मान्छे मिलेर एउटा इन्भेस्टमेन्ट कम्पनी खोलौँ, किनभने ब्याङ्कको लोन जति पनि पाउँछ, व्यक्तिलाई लोनमा अलिक कडाइ छ भनेर इन्भेस्टमेन्ट कम्पनी खोल्ने, अनि यसलाई प्रमोट गर्नुपर्ने ठाउँमा दोस्रो बेरमै सेयर खरिद बिक्री गर्न नपाइने भनेपछि अनि अब खालि संस्थापक सेयर मात्र खरिद गर्दै बस्ने अब त्यो
त्यही त नेगेटिभ सेन्टिमेन्ट जान्छ के लक्ष्मी सर।
अनि अब हाम्रो 3 दिनमा 100 अङ्क बजार घट्यो, किन घट्यो त?
इन्भेस्टमेन्ट कम्पनी।
यो न्युज त भर्खर आज आउँदैछ। नघट्नु भयो नि त, 100 अङ्क घट्यो त न्युज नआउँदा पनि किन घट्यो?
ए हो, यो न्युज आउँछ भनेर अहिले तपाईँ हामीले चाहिँ अहिले थाहा पायो। यो अस्ति नै 3-4 दिन अगाडिदेखि नै यो कुराहरू आएको कारणले यो सहयोग घटेको, यो पहिल्यै इन्साइडर ट्रेडिङ हो यो।
ए हो हो
हो ल, यो छैमा भन्ने
त्यो चाहिँ हुनसक्छ है, त्यो चाहिँ हुनसक्छ।
छैमा
हो, त्यसो भए अब आइतबारदेखि बढ्छ, त्यसको न्युज आइसक्यो, अब सक्यो, आइतबारदेखि
अब
तपाईँ कस्तो कुरा गर्नुहुन्छ हौ, कस्तो?
नबढे पनि बढाउँछ।
आइतबारबाट चाहिँ होइन, सोमबार मङ्गलबारदेखि चाहिँ बढ्न सक्छ त्यो बच्चाहरू।
ल ल ल भयो, आइतबार खपौँला, सोमबारबाट मङ्गलबारबाट बढाए पनि हुन्छ। ल
होइन, त्यो पोजिटिभ कुरा गर्नु त राम्रै कुरा हो, तर यसले असर अब अलि नराम्रै असर गर्छ। यसलाई कसरी चाहिँ बरु के होला यो? अब यो धितोपत्र बोर्डले यसलाई फेरि केही गर्छ कि के छ? अब यो न त यसले त अलि अप्ठ्यारै त अप्ठ्यारै पार्ने खालको देखिरहेको छु। अब कति इन्भेस्टमेन्ट कम्पनीहरूले यही ब्याङ्कहरूबाट यही सेयर किन्नको लागि भनेर ब्याङ्क लोन लिइरहेछ भनेर मैले सुनेको हो। कतिले ऊ गरिराखेको, मार्जिनहरू गरिराखेको छ भन्ने सुनेको छु। अब कतिले यही किनिराखेको थियो। अब अहिले यो के गरेको, यो दोस्रो मार्केटबाट सेयर खरिद बिक्री खरिद गर्न नपाएपछि अब यो एनआरएनकै केस हेर्नु न। अब त्यो उसले त्यो जुन एलआइसिएन जुन छ, अब यो अस्तिको अक्सनको सेयर अब यो फेरि अब ब्याक टु ब्याक त्यो गएपछि यसको फेरि अब यसले त यस्तो यस्तो चिज कतिवटा किनेर राखेको छ। अब यो अस्तिदेखि कतिवटा इन्भेस्टमेन्ट कम्पनीले कति अक्सन हालेको छन् र कति यो के गर्छन् यो?
छैन, कुनै पनि किनेर राखेको छैन, कुनै पनि किनेर राखेको, यही फर्स्ट काण्ड हो,
खै मलाई त जस्तो लाग्छ एसआइडिसिपीको सेयरहरू पनि कति इन्भेस्टमेन्ट कम्पनीहरूले किने जस्तो लाग्छ मलाई।
छैन। प्रमोटर त जति पनि पाउँछ नि त, प्रमोटर पाउने भएर त किने होला नि, नत्र अहिले त पहिलेदेखि प्रमोटर सेयरहरूमा त प्रतिबन्ध छैन।
तपाईँ लक्ष्मी सर तपाईँ जेसुकै भन्नुहोस्, म चाहिँ लता लुत्रुक भइसकेँ। मैले बिहिबार किनेको सेयर कहिले आउने कहिले स्टप लस गर्ने मलाई एकदम गाह्रो।
सुत्नुहोस् सुत्नुहोस् लामाजी, सुत्नुहोस्, तपाईँ लात्रा लुत्रु गरेर सुत्नुहोस्, म पनि सुत्छु।
यस्तो के तपाईँ केही नहुनुहोस्, हामी आउँला बरु समाउन।
अब यो हाम्रो देशमा चाहिँ के हो, यो के खालको यो नीतिहरू हुन्छ यो के?
यो।
अब विदेशतिर यसरी इन्भेस्टमेन्ट कम्पनीहरूले अनि यस्तो कति सेयरहरू खरिद गर्ने बिक्री गर्ने गर्छ, हाम्रो नेपालमा सेयर खरिद बिक्री गर्न नहुने गरेर नियम बनाउँछ, के गरे यो? 5 करोडभन्दा माथिकोले आइपिओमा जानै पर्ने अनिवार्य नियम।
विदेशमा त आफ्नो कम्पनीको सेयर आफै खरिद गर्न पाउँछन् यार। तपाईँको इन्भेस्टमेन्ट कम्पनीले होइन कि कुनै पनि कम्पनीले आफ्नो कम्पनीको सेयर आफै खरिद गर्न पाउँछ कि यदि त्यो कम्पनीको सेयरलाई चाहिँ उसले अब यदि बढी घट्यो त्यस्तो खण्डमा चाहिँ उनीहरूले आफै खरिद गर्न पाउँछन् क्या। तर नेपालमा छैन, के गर्नु सर अब?
कस्तो अब अस्तिदेखि खरिद गर्ने अहिले फेरि हुन्न भन्ने के गरेको हो यो?
अब
के भयो सर?
बजार घट्ला
सरहरू खास कुरा के चाहिँ यो के इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ अब के किन्न नपाउने भएको पहिला के अरे बेच्न मात्रै पाउने कुरा आएको हो कि के हो?
हजुर हजुर हजुर, अहिले त्यही कुरा धितोपत्र बोर्डको आजको चिठीमा तपाईँको
त्यो हो भने संस्थागत लगानीकर्ताले किन के अरे त्यो लोनको सीमा घटायो त? यदि सेयर किन्न नपाउने हो भने त्यो बेकारको कुरा होइन, बेकारको हल्ला हो।
त्यही भनेको त्यो बेकार किन घटाउनु थियो यदि उसले त्यो होइन भनेको चिठी आएको छ। तपाईँले मेरो लगानीमा गएर तपाईँको त्यहाँ उसले आज जुन त्यो एनआरएन कम्पनीले जुन तपाईँको अस्ति लिलामीमा जुन उठाएको छ नि एलआइसिएन, त्यो फिर्ता गर्नुपर्ने जुन 4 लाख किता चान्चुनको, त्यो सँगसँगै त्यसको कुरामा यो दोस्रो बजारमा सेयर खरिद बिक्री गर्न नपाइने भनेर आएको छ क्या। त्यो चिठी हेर्नुहोस् तपाईँ, त्यो एकचोटि मेरो लगानी .कममा गएर एकचोटि तपाईँले हेर्नुहोस् त, त्यहाँ आएको छ।
अनि यस त मार्केट डामाडोल होला नि त सरहरू, के सोचिराख्नु भएको छ?
टुवा परिरहेको छ, टुवा। के गर्ने अब? के भयो, के भयो, के भयो, के गरायो यो 81 अस्ति यो 100 अङ्क घट्नुको कारण त
लक्ष्मी सर, के छ यसको असर? तपाईँ अलिकति पुरानो लगानी गर्दाको हिसाबले केही बोलिदिनु नि त।
ए अनि दोस्रो बजारमा सेयर खरिद बिक्री नै गर्दैन त एनआरएनले, उसले त अक्सन सेयरहरूमा चाहिँ अक्सन सेयर चाहिँ एनआरएनले भर्न नमिल्ने रहेछ, उसले अक्सन भरो। धितोपत्र बोर्डले चाहिँ सेयर रजिस्ट्रारहरूलाई चिठी काटेर अक्सन सेयरमा इन्भेस्टमेन्ट कम्पनीहरू त्यो आइपिओ जारी भएका इन्भेस्टमेन्ट कम्पनीलाई चाहिँ अक्सनमा सामेल नगराउनु भनेर चिठी काटेको त्यति हो।
ए अक्सन मात्रै भएपछि त के फरक पर्यो त? अरू सेकेन्डरी किनबेच गर्न त पायो नि होइन र सर?
होइन होइन, तपाईँले मेरो लगानी.कममा गएर त्यो यसरी त्यो धितोपत्र बोर्डको त्यो चिठी हेर्नुहोस् न। यो चाहिँ तपाईँले कम्पनी रजिस्ट्रार कुरा आयो। धितोपत्र बोर्डले चाहिँ दोस्रो मार्केटमा पनि, यो सेकेन्डरी मार्केटमा पनि सेयर खरिद गर्न नपाइने भनेर आएको छ। हेर्नुहोस् त यसरी मेरो लगानी.कम कसरी खोलेर हेर्नुहोस् त तपाईँले यो मलाई सोध्नुभन्दा पनि।
हो, दोस्रो बजारमा पनि खरिद गर्न नपाउने भनेर दिएको छ।
त्यो 2076 देखिको नियम हो त।
त्यही भनेको अब यो त्यही भने अहिलेसम्म खरिद गर्न दिएर अनि अहिले आएर फेरि खरिद गर्न नमिल्ने भनेर नियम ल्याउँदा यो भोलि के अब के त्यो भागहरू सबैले बेच्नुपर्ने हो कि के हो यो?
त्यसो के छ त? को सबै भनेको को?
होइन।
यही इन्भेस्टमेन्ट कम्पनीहरू यो तपाईँ सिएसडिसी के केहरू छ नि त्यहाँ सबै, त्यहाँ नाम हाथवेहरू छ त त्यहाँ सबै।
अनि तिनीहरूले कहाँ सेयर किनबेच गरेको नि सिएसडिसीहरूले? हावा हावा गफ गरेको छ, हावा गफ नगर्नु है माथि आएर,
हाथवे सिएसडी यिनीहरूले किन हाथवेहरूले तपाईँको सेकेन्डरी मार्केटमा सेयर किनेको छैन त?
कहाँ किनेको छ, कहिले किनेको छ भन्नुहोस् न। त्यहाँ फोकटा डिस्कस गर्नु आएर
हावा गफ गर्ने आएर यार। यहाँले सेकेन्डरी बजारमा कारोबार गरे अहिलेसम्म कुनै कि त किने सिएसडिसीले किने, निफ्राले किनेको छ, एचआरडिसीले किने, खालि एउटा कम्पनी पछि परेको छ।
हावामा फोकटमा बोलिरहेको मैले।
भनेपछि यिनीहरूले अहिलेसम्म के प्रमोटर सेयर मात्रै किने हो त यो?
फोटोमा त किन सेकेन्ड ट्रेडै गर्दैन सकिएको नि कुरो।
त्यही त ज्वाला सर, मान्छे त्यत्तिकै हकार्ने खान् क्या यो सर, यो एकदम रियल कुरो
ट्रेड गर्नु
यो त्यही त म यहाँ त्यही त सोध्न लागेको थिएँ ज्वाला सर, यो हातवे र यो सिआइटीको त आफ्नै स्टक डिलर छ होइन र?
थाहा छैन।
हातोले स्टक डिलरबाट गरिरहेको छ, ट्रेड गरिरहेको छ।
आफ्नै स्टक डिलर छ नि, सिआइटीको आफ्नै छ।
त्यो फरक पर्दैन, हात्तीलाई फरक पर्दैन।
अनि त्यो स्टक डिलरलाई नि कारोबार गर्न त रोक्या होइन होला होइन? डाइरेक्ट रोक्या हो।
छैन छैन छैन।
त्यही त म पनि त्यही कन्फ्युज भएर माथि आएँ।
अब कुरो के हो भने बुझ्दाखेरि एक दुई दिन मार्केट घट्ना घुन्द्रुङ घटाउने छट्ट सर्लक्क लिने अनि त्यसपछि माथि लाने जस्तो बुझियो क्या कुरो बुझ्दा।
अब त्यो त आफू बुझ्ने कुरो भयो, कसैलाई फरक पार्दैन। अब सिएसडिसीहरूले पहिले ट्रेड गरेर उनीहरूले प्रमोटर लगानी गर्ने सबै एनआरएनमा प्रमोटर लगानी गर्यो, अलिअलि खतरा गरेर त्यति आइडिया भएन। हात्तीले चाहिँ इन्भेस्टमेन्ट डिलरबाट गर्ने रहेछ। सिआइटीको त इन्भेस्टमेन्ट उनीहरूले आफ्नो लगानी गर्न पाउनु पऱ्यो, डिलर खोल्यायो, स्टक डिलर खोल्यायो, अरू समस्या छैन। अब इन्भेस्टमेन्टको नयाँ आइपी पायो, तिनीहरूले के समस्या छैन, उनीहरूले ट्रेड गर्न पाइरहेछन्।
आफै डिलर खोलेर कारोबार गर्न चाहिँ मिल्यो।
किन टाउको दुख्ने बेकारको ए हल्ला पिटी झाली पिटी खालि हो।
अनि हाम्रो ज्वाला सर के हो त्यो सेकेन्डरी मार्केटको किनबेच गर्नलाई रोकिएको त होइन नि त, होइन र?
अनि यिनीहरूले किनबेच चाहिँ गरे छैन त रोकेपछि त मतलब भएन कि कस्तो कुरा तपाईँ एउटा कुरा गर्नुहुन्छ। यिनीहरूले किनबेच चाहिँ गरे छैन त रोकिनु सक्छ कहाँ गराउने
होइन, प्रमोटरको कुरा त आयो कि मैले भनेको अब अरू अरू चिज त केही होइन नि।
है? फेरि यिनले किनबेच चाहिँ गरे छैन, प्रमोटर पब्लिक पनि कुरै भएन के। जुन कुरा कामै गरेन त के मतलब? तपाईँ सेगमेन्ट बाइसरी गर्नु तपाईँलाई रोकोस् खोलोस् कि मतलब भयो तपाईँलाई? त्यसरी टाउको दुखै भएन नि।
किन हल्ला त्यो मलाई के लाग्छ त?
जुन कुरा उनले कामै गरेन त्यो कुरा हल्ला हल्ला त अब स्वार्थ चम्बर हुन्छ, आफ्नो स्वार्थमा चल्छ नि त्यही हो।
ए सर तपाईँलाई हजुर सुन्नु सुन्नु सर, मैले भन्छु है, आइपिओमा त तपाईँलाई पर्दैन, अरू कहाँ सेकेन्ड ह्यान्डमा पर्छ त। आइपिओमा पर्ने चाहिँ मजाले बस्ने के, सेकेन्ड ह्यान्डमा त जहाँ पनि लान्छ नि त। त्यो रोइले कुरेर बस्यो भने हुन्छ, 200 300 जहाँ पनि झार्दैन भयो नि।
त्यही त, यो कागले कान लगो भन्दाखेरि कान छाम्ने भन्दा पनि यो काग खेद्ने भयो के। अब सबले त्यो दुइटैले आफ्नो स्टक डिलरबाट कारोबार गरिरहेछ साथीहरू, अब यता डाइरेक्ट किनिरहेछ भन्नुहुन्छ।
त्यसो जिएमआईलाई चाहिँ अहिले मैले 1672मा चाहिँ बेचेँ, 1000को माल 15,000 त आयो नि त। त्यो हेर्नु छैन, ए रोइले गर्छ नि, के हेर्नु। त्यो चाहिँ राम्रो हो नि, त्यो नपाए चाहिँ कोइला, पाए चाहिँ खोइला जस्तो भयो कि।
केही फरक पर्दैन, ट्रेड सेड कसरी गरे छैन, अब देखिने कसरी गरे म त्यो अब चाहिँ प्रमोटर पनि सेकेन्ड एउटा अप्सन किन्न नपाउने भयो, त्यही कुरा मात्र हो। हात्तीले प्रमोटर चाहिँ अप्सनबाट किनेको रहेछ हात्तीले पहिला पनि, अब त्यो चाहिँ नपाउने भयो, त्यति कुरा हो।
अक्सनबाट मात्रै नपाउने भनेको हो प्रमोटर सेयर।
सुरुको आइपिओ आउनु त पहिला त पायो कि अप्सनमा पनि हाइड्रोको त पाउने हो क्यार।
हाइड्रो, टेलिकम र कुकुनको।
भनेपछि त हाइड्रो त बुम बुम होला।
है, त्यो कति क्यापिटल छ त्यसले किन हाइड्रो हुने भने उनको आफ्नै छन् हाइड्रोहरू, अनि सबैको आफ्नै छ। सिएसडिसीको आफ्नै लगानी छ, एनआरएनको आफ्नै छ, इएनएल हाइड्रोतिर छैन, इएनएलको खासै बस लाग्दैन हाइड्रोतिर।
हुँदैन हौ भन्नु सर, हाई बुमो हुँदैन।
अनि हाँसतिर सबैतिर छ।
हाइड्रो उनीहरूकै लगाइन्छ, विदेशी लगाइन्छ, पैसाहरूले ल्याएर लगानी गरेका छन्। नेपालको चाहल त बुमो होइन, हाइड्रोको कुराहरू हुन्छ।
के बढ्छ के बढ्दैन त थाहा कुरो भएन तर।
सुन्नु छेर्न पर्छ, भरेर उता माथिबाट तल झार्न पर्छ नि, कति लाग्दछ आफै भन्नु न। त्यो लादमा चाहिँ 1 रुपियाँ नहाल्ने, अन्त आइपिओ हाल्ने चाहिँ अनि बुमो हुन्छ भनेर हुन्छ।
अब डाइरेक्ट किन्नको लागि चाहिँ लिस्टिङ हुनुभन्दा अगाडि चाहिँ किन्न पायो, लिस्टिङ भइसकेपछि चाहिँ अब छुट्टै स्टक डिलर खोलेर कारोबार गर्न चाहिँ पायो।
अँ,
त्यो पनि डाइरेक्ट रूपमा चाहिँ गर्नु पर्यो भने चाहिँ लिस्टिङ हुनुभन्दा अगाडि कारोबार गर्न पायो, लिस्टिङ भएपछि पायो।
हो हो
त्यहाँको स्थानीय हुनु क्या, स्थानीय हुनु पऱ्यो, आइपिओ पनि पाइन्थ्यो।
हो।
यहाँ किन्नु त 600 700 800 1000 1200 2300 2400 पुर्याइसकेको छ न, कहाँ पाउँछ र किन्नलाई।
अरू त ठिकै हो। एचआइडिसीले पनि डुब्छ, फिनिस भयो त भन्छन् त पो, अचम्म कुरा गर्छन् त।
त्यो होइन सर, एचआरडिसीले भने पैसा चाहिँ राखेको छ मजाले होइन, उसले अन्त्य गर्नुपर्ने काम चाहिँ अहिले सेयर किन्ने यता गर्ने बोनस खाने अथवा ब्याज खाने भएर चाहिँ त्यसो भने हो। त्यो राम्रै हुन्छ होला।
सेयर किन्नै पाउँदैन एचआइडिसीले, के को भन्नु त, उसले किन्नै पाउँदैन त नि। त्यसले सेयर किन्नै पाउँदैन सेकेन्ड मार्केटमा, अनि उसले किनेकै छैन सर।
अनि किन पाउँदैन, किन बस्छ त? उसले काम गर्नु पऱ्यो नि त अरू सर। इन्फ्रास्ट्रक्चर हाइड्रोलाई लगानी गर्नु पर्यो नि त, उसले मजाले लगानी गर्ने हो।
काम त उसले गरिरहेको त अन्त लगानी गरिरहेको त।
ए त्यही त लगानी गर्नु पर्यो त, लगानी किन नगरेर त्यो बेला
ल त्यो
लगानी गरिरहेछ ऋण ऋण तथा
त्यो सब लगानी गरेकोमा तर 200 रुपियाँ एचआइडिसी पाउनुहुन्थेन, त्यति ढुक्क।
त्यो होइन सर, फिक्समा राख्नु भए 12% 13%मा राखेर फिक्समा मजाले बोनस खाने, अनि त्यो कर्मचारीलाई मार्नु पऱ्यो क्या, हान्नु पऱ्यो नि त।
छैन, त्यो पुरानो हाइड्रो पावरहरूमाथि ऋणै पनि लगानी गरेको छ।
जे काम भयो त्यही काम गर्नु पऱ्यो नि त।
अब आफ्नो पुँजीकै रूपमा पनि कतिपय नयाँ हाइड्रो पावरमा त यो एचआइडिसिएलले पनि गरेको छ, त्यो मेवा हाइड्रो पावर उति पनि लगानी गरेको छ। अब त्यो पहिला माउन्टेन इनर्जीलाई चाहिँ ऋण लगानी गरे हो होइन, कतिपय हाइड्रो पावरमा ऋण लगानी गरेको छ होइन, एफडीमै मात्रै राखेको।
एचआइडिसिएलले 43वटा हाइड्रो पावरमा लगानी गरे, 43वटा हाइड्रो पावरमा लगानी गरे एचआइडिसिएलले होइन।
अँ धेरैमा चाहिँ तर दाइ
9वटामा सेयर लगानी गरेको छ, 9वटा कम्पनीमा 21वटा लोन हालेको छ, 9वटा पाइपलाइन प्रोजेक्ट छन्। अर्को यो सोलरमा सोलर टाइपको चाहिँ इनर्जी रिलेटेड कम्पनी 4वटा छन्।
धेरै अब धेरै त्यसले ऋण लगानी गरे हो होइन, अरूलाई ऋण दिएको हाइड्रो पावरमा।
43वटा कम्पनीमा काम गरे, के को काम गरे को हावा तालमा गफ दिने यार।
अब थोरैमा चाहिँ पुँजीकै रूपमा पनि लगानी गरे। अनि फेरि यो सरकारी कम्पनी भयो क्या, त्यो एनआरएन सिएचडिसी जस्तो रिस्क पनि लिँदैन कि ज्यादा।
यो खान्छु।
त्यो एनआरएन सिएचडिसी जस्तो सबै रिस्क लिएर सबै अब लगानी गर्दैन कि, अलिअलि रिस्क कम गर्नको लागि ऋण पनि दिन्छ कि।
खानु।
43वटा कम्पनीमा लगानी गरेको छ सिएसडी के अरे एचआइडिसिएलले, खालि लगानी गरेको छैन भनेर हुन्छ? अब उब्रिएको पैसा त राख्नु पऱ्यो नि, त्यत्रो लगानी गरेर पनि पैसा उब्रियो भने ठुलो कम्पनीमा त पैसा हुन्छ नि त, अलिअलि त खातामा राख्नु पऱ्यो नि। के गर्नुपर्छ कसो गर्नुपर्छ, फेरि अर्को कम्पनी खोज्नु पऱ्यो, लगानी गर्नु पऱ्यो। 43वटा कम्पनी पुगिसक्यो लगानी गरेको।
अलिअलि अब सरकारको पनि मातहतको कम्पनी भएको कारण धेरै रिस्क पनि लिँदैन कि।
पछि र निफ्रा चाहिँ कतिवटा कम्पनी गरेको छ?
मैले एचआइडिसिएलको चाहिँ थाहा पाएको हेरिराखेको हुनाले मैले भने, अब निफ्राको पनि म पछि हेरेर अरू दिन भनिदिउँला नि त, अहिले हेरेको छैन मैले।
त्यही त मैले भरेको थिइनँ सर, मलाई आइपिओ भर्छु देखि गर्दाखेरि मेरो साथी निफ्रा भर 50 किताब पर्छ भन्थ्यो कि, अनि त्यो भएर त मैले भरिनँ।
कसले दुःख दिन्छ। आउँछ।
मसँग डिमान्ड पनि थिएन, केही पनि थिएन कि। आज निफ्रा चाहिँ कति राम्रो हुन्छ भनेर भन्थ्यो त्यो साथीले। निफ्रा बेचेर घर किन्यो उसले, पहिला भरेछ, आज भरे उसकै पसलमा चाहिँ उधारो लिन जाँदैछ। निफ्राबाट कमायो, केबाट कमायो, उसले घर पनि जोड्यो, पसल पनि जोड्यो, सबै जोडेछ।
निफ्राबाट घर जोड्यो।
हजुर हजुर, घर पनि जोड्यो, सबै जोड्यो अरे।
त्यो त केशव सरले जोडेको त तपाईँले जोड्नु पऱ्यो होइन होला।
त्यो मैले जोडेको छैन सर, मेरो साथीले भनेर चाहिँ उसले भन्थ्यो मलाई भर भर 50 किताब पर्छ भन्थ्यो कि।
अँ अँ। 60 किता भरेको 64 किता भएर त्यो घरकै त आउँछ र त्यसले।
मेरो डिमान्डै एकाउन्ट थिएन।
होइन हौ, म पनि त्यसो 2000 किता हो बेच्यो भने एउटा त आउँदैन, कहाँबाट किन्नु हो?
ए श्री सर के छ हालखबर? आज र भोलिमा बजार कति घटाउने हो नि, पर्सि के हुने थाहा छैन। बजार खुल्दा चाहिँ आज कोही सेयर बेच्दैछन्, कोही किन्दैछन्, कोही मेरो चाहिँ फ्रीका कित्ता खान के गरौँ भनेछन्, कोही
अघि मैले हल्ला बोल भनेर त्यत्रो बजाएको होइन।
म यता आएको थिएँ सुनिनँ त मैले।
हल्ला बोल, हल्ला बोल, जति सक्दो हल्ला बोल। हेर्नुहोस्, आज र भोलि जति धेरै हङ्गामा भयो उति धेरै राम्रो।
कुचेली बुकेरी स्मल हाइड्रोको स्थानीयको सेयर मसँग 65 लाखको छ। त्यो बेच्न दिने सम्भवमा त्यो 10 लाखमा बेच्न पाउँछ कि पाउँदैन आजको मार्केट भ्यालु
हल्ला चाहिँ गर्नु पऱ्यो क्या यसलाई सर।
बाबुलाई
अनुसार?
होइन कि जति गरे पनि आज र भोलि मात्र गरौँ कि हल्ला, पर्सि भने सल्लाह मात्र गरौँ।
छोरीमा बाबुको काम हुन्छ क्या, छोरीमा बस्नु पर्यो।
के हो त ब्रो? ल भनौँ, दुधको दुध पानीको पानी के हो? बजार आयो तलतिर जाने के हो गुरु?
होइन, माथितिर जानुपर्छ, तलतिर गयो भने त घाटा लगाइहाल्छ नि हौ।
ह्यान्ड्स ब्रो खोइ त hands bro,
Hello, mic test, mic test, hello.
म माइक टेस्ट
दाजुहरू, तपाईँहरू कति रुम चेन्ज गर्नुहुन्छ हौ? म कुद्दा कुद्दा खोज्दा खोज्दा खुट्टै
के
ह्यान्ड
गलिसक्यो।
त्यो के को डिपी हाल्नु हजुरले?
ब्रो यार, हामीलाई उता छोडेर एक्लै यता आइपुग्ने।
एउटै ठाउँ बसौँ न।
ओ हेर्नु जी, त्यो एसएचएलको डिपी हो कि के को?
हजुर।
एसएचएलको डिपी हो कि के को हेर्नु त यसो।
ए त्यो होइन दाजु, त्यो मेरो पुरानो अन्जानमा त्यहाँ उयो मैले अर्कैको राखेको खास यो।
ए मसित त्यही थियो, त्यही होला जस्तो लागेर बोले हजुरलाई भने ल। हस्।
अनि हाम्रो भाइ के उता अरू हाउस बन्द भएर
बन्द भएको छैन। अब तपाईँहरू बोल्ने एक्टिभ मेम्बर्सहरू यताउता कुदा कुदै गर्नुहुन्छ नि। अब अर्को हाम्रो त्यो अर्को त
आयो उता प्रकाश हावा गरेपछि म त यता
गाह्रो छ,
सुनसानै छ नि।
प्रकाश दाइ उता हावा गरे।
गाह्रो छ के ब्रो हामीलाई पनि गाह्रो।
तर कुरा एकदम तपाईँहरूलाई क्रिस्टल क्लियर चाहिँ हेर्छ भाइको होइन। मैले चाहिँ अब त्यही 3200कै यात्रा हेरिरहेको छु। यो सानोतिनो स्विङहरू आउँदाखेरि सायद यो अस्ति 2480 ए कति 2580देखि होला बेरिस मान्छेहरूले चाहिँ के भन्दैछ भन्दाखेरि हरेकचोटि रेड क्यान्डल बनिने बित्तिकै ए तिमीहरू बुलिस डाम्नुहरू हिजो अस्ति फुइँ फुइँ गर्दै थियौ नि, देख्यौ त रातो क्यान्डल भनेको पनि लगभग त्यहाँदेखि यसो हेर्ने हो भने कति दिन भएछ भन्दाखेरि 52 दिन भएछ है।
अन्जु भाइ,
अब आजै अझै पनि भन्दैछ 52 दिनमा पनि त्यही कथा रिपिट भइरहेछ होइन।
अन्जु भाइ, अन्जु भाइ,
तिमीहरू हरियो बन्दा खुसी हजुर भन्नु दाइ भन्नु।
मैले चाहिँ अघिल्लो हप्ता पुच्छर लामो भएको विकली क्यान्डल बन्छ कि भनेको थिएँ, टुप्पी ठाडो पारेको विकली क्यान्डल बन्यो। अब चाहिँ तल पुच्छर भएको विकली क्यान्डल बन्यो भने एकदम राम्रो हुन्छ कि भनेको छु। तपाईँलाई के लाग्छ यसमा? पुच्छर तलतिर पुच्छर झुन्ड्याएको विकली क्यान्डल,
तपाईँले धेरै बुझिसक्नुभयो लक्ष्मी दाई, यो कुरा चाहिँ मलाई एकदम इम्प्रेसिभ लाग्छ होइन।
पुच्छर तल पुच्छर भएको विकली क्यान्डल बन्ला कि नबन्ला आउने हप्ता? पुच्छर तल भएको विकली क्यान्डल
तपाईँले क्यान्डलसँग ए तपाईँले होइन इन्डिकेटर सँगसँगै प्राइस एक्सनलाई पनि बुझ्दै हुनुहुन्छ होइन, जुन कुरा चाहिँ मलाई खुसी लागिरहेछ है। तपाईँले अहिले जे भन्दै हुनुहुन्छ त्यस्तै नै हुने प्रोभाबिलिटी छ आगामी हप्ता। तर यात्रा चाहिँ माथिकै छ है। एकचोटि हामी 3200 नपुगी चाहिँ बजारमा।
अनि ह्यान्ड्स ब्रो, अनि यो अघिको तमासालाई के भन्ने त्यसो भए?
हजुर कुन तमासा हो दाजु अघिको?
यस्तो सिरिजी, ओ सिरिजी,
त्यही इन्भेस्टमेन्ट कम्पनीवाला दुनियाँथरी तमासा जुन भइरहेको थियो त्यसलाई के भन्ने?
ओ सिरिजी,
मैले त खै सुन्नै पाइनँ हौ, के कुरा हो?
ओ सिरिजी,
त्यो चाहिँ एकछिन है दाइ, एकछिन ल दाइ। अघि उतापट्टि चाहिँ इन्भेस्टमेन्ट कम्पनीको चाहिँ जुन त्यो
होइन सुन्नु न, पहिला म बोल्छु, म सुतिहाल्नु पऱ्यो, निदाइहाल्नु पऱ्यो, मलाई अब ढिला भयो।
पख्नु बुढा मान्छे 12 बजीसम्म सुतिहाल्नु पऱ्यो भनेर पख्नु ल।
म पहिला बोलिहाल्छु। 180 होइन पहिला सुन्नु न, 180 दिन पढाउने मास्टरको 3725 रुपियाँ पर्छ क्या महिना।
भोलि त शनिबार होला त नि।
ल भन्नु भन्नु ल, त्यसो तपाईँलाई नै ल सुतिहाल्नु। तपाईँ कति मिनटमा सुत्नु जाने दाइ? कल फ्यालै के हो खै?
तपाईँ घुरेर पनि सुनाउनु पर्छ है, सुतिहाल्नु अनि घुरिहाल्नु, क्राई क्राई
ल ल ल दाइ भनिहाल्नु त ल, तपाईँकै पालो पहिला, तपाईँले फेरि बिचमा डिस्टर्ब हानिहाल्नुहुन्छ। बाली दाइ खोइ त बुढा बोल्दैन नि त।
सुन्तला खान थाल्नु होला।
सुतिसक्नु भयो कि क्या हो उहाँ?
सुत्छु भन्नु त सुत्नु होला,
यति छिटो त निदाउनु नपर्ने हो त अनि।
खोइ त नेटै गयो त अनि,
ल उहाँ त भाग्नु भयो त।
नेट होला।
नेट गयो र।
अनि मैले अघि भन्दाखेरि अनि त उता त अघि त व्यापकै हल्ला थियो, ल सिद्धियो सिद्धियो सिद्धियो, इन्भेस्टमेन्ट कम्पनीहरू ताला लायो भन्नेवाला थियो। कुरो के हो? त्यो हल्ला के को लागि, किन?
विषयमा चाहिँ मेरो केही जानकारी छैन दाजु, अलिक अज्ञानी भयो, अलिक मेरो विषयको भएन यो।
अनि त्यो मैले बुझी त्यो विषयको होइन भन्नुको भने मतलब त्यो इग्नोर गरे अब त्यो मार्केटले इग्नोर गर्छ त्यसै गरी जसरी ह्यान्जो ब्रोले इग्नोर गरेको छ।
अलिकति यसको अलिक यसको क्ल्यारिटी चाहियो दाजु, फेरि भन्नु त।
अहिले मैले सोधेको क्वेसनमा त्यो मैले बुझ्दिनँ भनेर जसरी ह्यान्जो ब्रोले एक खालको इग्नोरेन्स त्यो न्युजलाई इग्नोरेन्स गर्नुभयो, त्यसै गरी मार्केटले सन्डे इग्नोरेन्स गरिदिन्छ कि गरिदिन्न भने क्या।
अब यो यस्तो कुरा त अब तपाईँहरूले ग्रे लिस्टमा जसरी मार्केटले इग्नोर गर्यो त्यो त देखि नै राख्नु भएको छ, एउटा मेन एभिडेन्स तपाईँहरूलाई होइन। अब यो हुन सक्दैन भन्न सकिँदैन।
मलाई चाहिँ के लाग्यो भने आज र भोलि सकसम्म हल्ला बोल चाहिँ गराउनु मन लागेको छ जति सक्दो।
किन पछि स्टकहरू उठाउने विचार छ क्या हजुरको?
यस्तो सरहरू के छ भने सुन्नु, मार्केटले के गर्छ भने इमिडिएट अब केही त्यस्तो उहरूलाई चाहिँ इन्भेस्टर प्लस ट्रेडरहरूलाई, इन्भेस्टर त नभनौँ ट्रेडरहरूलाई चाहिँ इमिडिएट रियाक्सन गर्ने चिज यस्तो कुराहरूले गर्छ। त्यसको असर भनेको आइतबारसम्म रहन सक्छ, तपाईँको सोमबारको मिडसम्म रहन सक्छ बढीमा, त्यसपछि त रहन सक्दैन है। मैले बुझाएको थियो।
हो हो हो।
त्यही हो, एक दुई दिन चल्छ होला त्यो।
त्यो होइन, जति जति ठुलो हल्ला भयो त्यति चाँडो फर्किन्छ मेरो बुझाइ, र त्यो हल्ला गराउनु पर्यो, सिधा सिम्पल भाषा।
फेरि धेरै हल्ला गर्दाखेरि नि एकै दिन 75-60 अङ्क गयो भने त गाह्रो पर्छ त।
हान्जो भाइ, परिवर्तन सरलाई तान्नुहोस् न।
ए हुन्छ नि, परिवर्तन दाइलाई पक्नु।
लक्ष्मी सर मलाई तल्लो फाल्नु भयो त।
लामा धेरै नखोज है मसँग।
कहाँ निहोजेको छु त तपाईँ पनि।
लाग्यो तपाईँलाई फेरि।
निफली सर पनि निफली सरलाई माथि तान्नुहोस् त लक्ष्मी दाई।
कसले भन्नुभएको? उहाँलाई सबै थाहा रहेछ को कता हुनुहुन्छ, को बोल्नुभएको। म तपाईँलाई भनिदिन्छु। केशव दाई सेवा है, welcome to the room.
सेवारो हेन्जु ब्रो, सेवारो सबैलाई।
केशव दाईको आवाजै सुन्ने।
सेवारो हो सेवारो हेन्जो ब्रदर, बोलिरहेको छु त म।
ए फ्याफुल्ला है केशव सर।
जो जो लब्बा लो जो जो लब्बा केशव सर अनि सबै साथीहरूलाई।
तासी दाले केशव सर, तासी दाले।
तासी दाले, तासी दाले भने त नमस्ते भने होइन यार, शुभकामना भने।
ए हो र? ल त्यसो भए
जे पनि भनिदिने यार, जे पनि भनिदिने।
जदौ जदौ।
जदौ चाहिँ हो।
आउँदा जाँदा लाउला पिराती जदौ भन्थे नि, साह्रै मन पर्थ्यो मलाई त्यो कार्यक्रम।
ठिक छ श्री सर, आजको
केशव सर नमस्ते। नमस्ते केशव सर। केशव सर, आज यो मेरो लगानीको न्युजको चाहिँ अलि हजुरले प्रश्न पारिदिनु पर्यो सर।
कुन चाहिँ न्युज मेरो लगानीको भन्नु त?
त्यो इन्भेस्टमेन्ट कम्पनीको सर, त्यो मैले नि त्यही सोध्न खोजेको।
कहाँ मेरो लगानी मात्र छ त, त्यो त सर्वत्र छाएको छ त त्यो न्युज त।
यत्र तत्र सर्वत्र
सबै छाएको छ। के के बुझ्नुभयो तपाईँले भनिदिनु न।
के बुझ्नु, सिधा छ त। मनी लन्ड्रिङ के अरे, मनी लन्ड्रिङ को विषयलाई लिएर जुन ग्रे लिस्टमा परेको छ त्यहाँबाट अब सबै निकायहरूले अलिअलि अलिअलि प्रयास गर्दै जानु पर्यो। अनि त्यो सबै कुरालाई देखाएर अनि पछाडि सरकारले अलिकति अब कानुनहरू पनि सुधार गर्छ। सुधार गरेपछि हामीले यतिवटा उसमा गऱ्यौँ नि भनेर भन्छ होइन। त्यो 11वटा पोइन्टहरू छ, त्यो पोइन्टहरूमध्ये एउटा चाहिँ सेयर मार्केटको पोइन्ट पनि छ क्या। सेयर मार्केटमा चाहिँ नि यो मनी लन्ड्रिङको पैसाहरू, ब्ल्याक मनीहरू आएर धेरै युज हुन सक्छ, त्यसलाई पनि कस्ने नियामकहरूको नीति कानुनहरू हुनु पर्यो। सरकारले त्यसमा पनि चाहिँ धेरै गर्न सकेका छैन भनेको छ। अनि त्यसको नियामक निकाय चाहिँ धितोपत्र बोर्ड भएको हुनाले उसले बिस्तारै कस्दै ल्याइराखेको छ होइन। अब स्टार्टिङ गरेको ग्रे लिस्टबाट बाहिर निस्किने तयारी हो, पूर्व तयारी हो। त्यति मात्रै पुग्दैन, सबैले त्यो गर्दै गएपछि पछि उनीहरूले डेमोन्स्ट्रेट गरेर अनि सरकारले लगेर एफएटिएसँग गएर चाहिँ अब यो चाहिँ नि निकालिदिनु पर्यो भनेर चाहिँ पछि एप्लिकेसन हाल्नुपर्छ है। त्यसको लागि चाहिँ धितोपत्र बोर्डले अलिकति सक्रियता देखाइराखेको छ। अस्ति नै चाहिँ यो राष्ट्रसङ्घीय एजेन्सीहरू यदि कसैले चाहिँ नि यो कुनै संस्थालाई चाहिँ यो चाहिँ आतङ्कवादी गतिविधिसँग जोडिएको अथवा चाहिँ इन्टरनेसनल टेररिस्ट अर्गनाइजेसनसँग कुनै हिसाबले प्रत्यक्ष अप्रत्यक्ष जोडिएको छ भनेर सिफारिस दियो भने त्यसलाई चाहिँ नि त्यसको सेयर कारोबार नगर्नु भनेर पहिलो निकालेको थियो। अब अहिले चाहिँ अर्को एउटा आरोप के छ भनेदेखि यो इन्भेस्टमेन्ट कम्पनीहरू मार्फत अब व्यक्तिले लगानी गर्न सक्दैनन्, अनि माने त्यो ब्ल्याक मनी छ भने अनि त्यसलाई चाहिँ नि घुमाउरो पाराले इन्भेस्टमेन्ट कम्पनी खोलेर अनि त्यसको क्यापिटलाइज गरेर त्यसलाई सेतो बनाएर अनि त्यसबाट चाहिँ सेयर मार्केटमा लगानी गर्छन् भन्ने पनि एउटा आरोप छ क्या। अनि त्यो नहोस् भन्नको लागि धितोपत्र बोर्डले अर्को एक्सन के लियो भने अब यदि इन्भेस्टमेन्ट कम्पनीहरू सबै होइन है,
के गरे के गरे, थत्, आतङ्क नमचाउनु हौ तपाईँहरू।
केशव दाईलाई कसैले फाल्नु भएको हो? बोल्दा बोल्दै त्यसो नहुनु न दाजुहरू।
होइन, उहाँको नेट त त्यस्तो खराब भएको होइन। ए फालेकै फालेकै रहेछ नि, यो फटा रहेछ है, को
केही समस्या होला, तल देखिनु भएको छैन नि त, तल देखिनु भएको छैन। होइन, कहाँ फालेछ? त्यहाँ मोडमै हुनुहुन्छ, कहाँ फाले हुनु?
होइन
आउनुभयो के?
होइन भने फाले होइन,
होइन होइन यहाँ होइन कि फालेको छैन होला हो, म त यहाँ बोलिरहेको छु त, मैले कहाँसम्म बोलेको सुनिएको थियो, यहाँ नेट अलिकति ट्रिप भयो होला, म सिन्धुपाल्चोकतिर छु त्यो भएर।
त्यही त बोल, त्यति फाले होइन।
अनि त्यो होइन मैले कहाँसम्म बोलेँ नै थाहा भएन, मैले लामो बोलिसकेको थिएँ।
होइन, भर्खर मात्रै
फेरि
धितोपत्र बोर्डले
गएको रहेछ।
मलाई फेरि कसले फाल्नु हो दाजुहरू? के हो यो फाल्ने कार्यक्रम हुँदैछ त यहाँ?
फाल्ने कार्यक्रम नगर हौ साथी हो, एकदम पावर एक्सर्साइज गरेको नि यार।
तपाईँको
तपाईँले इन्भेस्टमेन्ट कम्पनीहरूलाई भनेर भन्दै हुनुहुन्थ्यो केशवजी, इन्भेस्टमेन्ट कम्पनी हजुर
10 सेकेन्ड भयो नसुनेको, 10 सेकेन्ड, 10-15 सेकेन्ड मात्रै भयो कि नसुनेको।
ए अनि इन्भेस्टमेन्ट कम्पनीहरूलाई पनि उसले चाहिँ कस्नको लागि अब 5 करोडभन्दा बढी क्यापिटल भएको अथवा चाहिँ 10 करोडभन्दा बढी कारोबार भएको, तर कस्तोमा कारोबार भन्दा सेकेन्डरी मार्केटमा कारोबार, सेयरको सेकेन्डरी मार्केटमा कारोबार भएको। अब इन्भेस्टमेन्ट कम्पनीहरूले सेयर मार्केटमा प्रायः सबैले गर्छ, तर जरुरी छ सबैले त्यही मात्रै गर्छ भन्ने छैन। कसैले सुनमा, जग्गामा, अरू कुराहरूमा होइन, प्राइभेट, अब यो चाहिँ प्राइभेट इक्विटी त भन्न मिलेन, अलिक टेक्निकल भयो त्यो, तर अरू कम्पनीहरूको इक्विटी लिएर होइन सब्सिडारी कम्पनीहरू बनाएर लगानी गरेर हुनसक्छ, त्यसलाई परेन। धितोपत्र बोर्डले चाहिँ आफ्नो जुरिस्डिक्सन, आफ्नो क्षेत्राधिकार अनुसार चाहिँ यदि धितोपत्र यो बोर्डमा सूचीकृत भएका कम्पनीहरू नेप्सेमा लिस्टेड भएका होइन, दोस्रो बजारबाट चाहिँ यदि 10 करोडसम्म कारोबार गरेको छ अथवा होइन त्यो कारोबार चाहिँ छैन, मेरो चाहिँ जग्गामा सुनमा मात्रै छ तर मेरो चाहिँ 5 करोडभन्दा बढी छ भनेदेखि त्यो दुइटै शर्त होइन, अर एन्ड अर दुइटै लगाएर चाहिँ त्यसलाई चाहिँ दर्ता हुन आऊ भनेर भने हो के भन्यो। अब यो चाहिँ अलिकति धेरै टाइट नियम भयो हेर्नुहोस् यो चाहिँ होइन, किनकि 5 करोड भने अहिलेको जमानामा के पनि होइन, इन्भेस्टमेन्ट कम्पनी भनेको 5 करोड होइन, प्राय एकदमै नहुने सानो सानो इन्भेस्टमेन्ट कम्पनी 8-10 जना मिलेर खोले तापनि त्यो चाहिँ कम्तीमा 8-10 करोडको हुन्छ हेर्नुहोस् क्यापिटल होइन, किनकि त्यतिकै पनि नभइकन केमा लगानी गर्ने, जग्गामा लगानी गर्न पुग्दैन, केमा लगानी गर्न पुग्दैन होइन। त्यही यो चाहिँ धेरै टाइट नियम ल्यायो। तर त्यहाँनिर एउटा क्ल्यारिटी के छैन भने यो private company, private investment company प्रालीहरूलाई मात्रै हो कि अथवा लिमिटेड कम्पनीहरूलाई मात्रै हो भन्ने चाहिँ क्ल्यारिटी छैन। त्यो हेर्दाखेरि
प्रणालीलाई होइन भन्ने कुरा आएको छ,
हजुर प्राइभेटलाई होइन,
प्रणालीलाई होइन भन्ने कुरा आएको छ।
होइन प्रालीलाई होइन भन्यो भने त्यो फेरि ठुलो हिस्सा चाहिँ त्यो बाहिर हुन्छ, किनकि तपाईँहरूले हेर्नुभयो भने ब्याङ्कहरूको अलिकति ठुला ठुला वित्तीय संस्थाहरूको चाहिँ नि सब्सटेन्सियल सेयर होल्डर चाहिँ प्राली, प्राइभेट लिमिटेड इन्भेस्टमेन्ट कम्पनीहरू छन्। तर त्यो हिसाबले चाहिँ फेरि ठुलो हिस्सा त्यो धितोपत्र बोर्डको आज निकालेको नोटिसभन्दा बाहिर पर्छ। त्यसकारण मलाई चाहिँ त्यो केही पनि नबोलेको हुनाले त्यसलाई प्रालीलाई पनि कभर गर्न खोजेको जस्तो लाग्छ होइन।
अब क्ल्यारिटी त धितोपत्र बोर्डले नै गर्ला। र यसको उद्देश्य भनेको चाहिँ सेयर मार्केटमा आउने
आइपिओ निकालेकालाई, आइपिओ निष्कासन गरेकालाई भनेर के तोकेर लेखेको
होइन, त्यो छुट्टै हो लक्ष्मी दाइ। फेरि आइपिओ निष्कासन गरेकाहरूलाई चाहिँ सेकेन्डरी मार्केटमा कारोबार पनि नगर्नु र अक्सनमा पनि नहाल्नु तिमीहरूले भनेर भन्यो। त्यो एनएलआइसी कि के नेपाल लाइफको कि कसको केस थियो नि, 1022 रुपियाँ कति कट अफ प्राइस भएको, एलआइसिएन हो, एलआइसिएनले पारेको थियो होइन, उसले हाई प्राइस गरेर त्यो झ्याप्पै गरेर धितोपत्र बोर्डले तिमीहरूले पाउँदैनौ, तिमीहरूले अक्सन पनि नहाल र सेकेन्डरी मार्केटमा कारोबार पनि नगर भनेर त्यो चाहिँ पब्लिक लिमिटेड कम्पनी जसको चाहिँ लिस्टिङ भइसकेको छ एनआरएन अनि सिडिबिसी अनि हाथवे र इमर्जिङ नेपाल, चारवटा कम्पनीहरू चाहिँ अहिले इन्भेस्टमेन्ट कम्पनीको हिसाबले चाहिँ त्यो लिस्टेड छन् नेप्सेमा।
एलआइसिएन। एलआइसिएन।
त्यो क्याटेगोरीमा तिमीहरूले चाहिँ सेकेन्डरी मार्केट पनि नगर, त्यो पनि नगर भनेको यो दुईवटा केस फरक फरक हो है लक्ष्मी दाई। एउटा चाहिँ त्यो चारवटा कम्पनीलाई निकालेको हो, एउटा चाहिँ सबै इन जेनरल जम्मै कम्पनीहरू जसले चाहिँ जसको चाहिँ या त कारोबार 10 करोड छ, सेकेन्डरी कारोबार 10 करोड छ, कारोबार सेकेन्डरी मार्केटमा पनि भनेको छैन, कारोबार त्यो जग्गा घर सुन जेको भए पनि कारोबार 10 करोडभन्दा बढी छ, भन्दा बढी क्यापिटल छ। अब 4 करोड 79 लाख भएको चाहिँ परेन त्यसमा, होइन। अरू चाहिँ धितोपत्र बोर्डमा दर्ता हुन आऊ, तिमीहरूको मेमोरेन्डम आर्टिकल अफ एसोसिएसन पनि ल्याऊ, प्रमुख कार्यकारी अधिकृत को छ तिमीहरूको एक्जिक्युटिभ पोजिसनमा बसेको त्यसको पनि ल्याऊ, अनि अब तिमीहरूको दर्ता सर्ता त्यो सबै लिएर आऊ, ल्याएर हामी कहाँ लिस्टिङ हो भनेको छ होइन। लिस्टिङ हो भनेको चाहिँ तिमीहरूले चाहिँ हाम्रो जुरिस्डिक्सनमा आऊ, तिमीहरूको काम कारोबारलाई हामी चाहिँ नि नियमन गरेर हेर्छौँ, हामीले चाहिँ नि पऱ्यो भने तिमीहरूको ट्रान्जेक्सन लिस्टहरू माग्छौँ, आवश्यक पऱ्यो भने मनी लन्ड्रिङको स्ट्यान्ड पोइन्टबाट भएको छ कि छैन हेर्छौँ भनेर आफ्नो जुरिस्डिक्सनमा आऊ भनेर भनेको हो। अब यसलाई कतै न कतैबाट च्यालेन्ज हुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ, मेरो सेन्सले चाहिँ के भन्छ भने कतै न कतैबाट यसलाई च्यालेन्ज हुन्छ। तर च्यालेन्ज गर्दाखेरि फेरि यो हामीले ग्रे लिस्टबाट निस्किनको लागि गरेको एउटा उपक्रम हो भनेर सरकारले डिफेन्स चाहिँ गर्न सक्छ। त्यसकारण त्यो च्यालेन्ज गर्दैमा त्यो सजिलै त्यो अब भोलि कोर्टमै च्यालेन्ज गर्यो अथवा कहीँ च्यालेन्ज गर्यो भने त्यति सजिलो चाहिँ छ जस्तो लाग्दैन। त्यसकारण यो धेरै कडा नियम ल्यायो। यो यति 5 करोड रुपियाँमा त त्यो नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ होइन। तर सरकारको केही न केही होला, भर्डिक्ट होला, 5 करोडलाई थ्रेसहोल्ड किन राख्यो त, 10 करोड किन गरेन अथवा चाहिँ बढी किन गरेन भन्दाखेरि केही न केही भर्डिक्ट होला। तर यसले चाहिँ स्टक मार्केटलाई चाहिँ धेरै असर चाहिँ गर्दैन हेर्नुहोस् होइन। त्यो तात्विक हिसाबमा जुन एउटा रासनल हिसाबले चाहिँ धेरै असर गर्दैन। तर अब हल्लाखोरहरूले यसलाई धेरै ठुलो हल्ला मचाउँछन् जस्तो लागिरहेछ हेर्नुहोस् मलाई है। मलाई चाहिँ नि के लागिरहेछ भने अब यही कारणले गर्दा गयो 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 अब गयो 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 भन्ने ग्रे लिस्टमा हुँदाखेरि जसरी चाहिँ हल्ला मचाएको थियो नि, एउटा प्रयास इफोर्ट लगाएको थिए, यसलाई त्यही लेभलको इफोर्ट लगाउँछन् जस्तो लाग्छ। तर त्यो कम्पनीहरूले सेकेन्डरी मार्केटमा किन असर गर्दैन भने त्यसले भन्दा बढी असर चाहिँ बरु यो चारवटा कम्पनीहरूलाई सेकेन्डरी मार्केट र अक्सनमा नगर भनेर भने त्यसले बरु थोरै असर गर्न सक्ला। इन्भेस्टमेन्ट कम्पनीवालाहरू त त्यो त सेकेन्डरी मार्केटमा छैनन् नि, उनीहरूको कारोबारलाई पनि नियमन गर्छु भनेको हो। त्यसले गर्दा उनीहरूको प्रशासनिक प्रक्रिया भोलि सेबोनसँग कसरी उ गरेर जाने होइन, सेबोनले कुन लेभलमा मोनिटरिङ गर्छ, उसको आशय के हो, अन्तर्य के हो, उनीहरूको अपरेसनल मोडालिटीमा अलिकति फेरबदल हुने अथवा च्यालेन्जिङ हुन सक्ने अथवा थप सहजीकरण पनि हुनसक्छ। हामी त नियामक निकायको उसमा बसेर गरेका हौँ भने पछाडि उनीहरूको कारोबार चाहिँ मोर ट्रान्सपेरेन्ट मोर व्हाइटर पनि हुनसक्छ नि त पब्लिकको नजरमा भोलिको दिनमा होइन। फाइदा पनि छ त्यसको, तर उनीहरूको अपरेसन च्यालेन्ज अलिकति पहिला अब नियामक थिएन, अब अहिले नियामक भए पछाडि त केही न केही त नियामकीय क्षेत्राधिकारमा बस्नु परे पछाडि अलिकति गाह्रो त हुन्छ, त्यसले च्यालेन्ज चाहिँ ल्याउला। तर सेकेन्डरी मार्केटमा चाहिँ केही पनि फरक पर्दैन तात्विक हिसाबले चाहिँ, डेटा तथ्याङ्क रासनल रिलेसनसिपको हिसाबले चाहिँ के पनि फरक पर्दैन। तर यहाँ त हल्ला गर्नलाई त्यो रिलेसनल एनालाइसिस कसैले गर्छ र? कसैले त्यो हल्ला गर्नलाई त कसैले गर्दैन। सिधो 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 गयो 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 सक्यो सक्यो खत्तम खत्तम भनिदिएर अब भन्ने हो है।
के सर? अनि यो चारवटा कम्पनीले सेकेन्डरी बजारमा त्यसरी सेयरको ट्रान्जेक्सनहरू किनबेचहरू गरिरहेका थिए र मलाई त त्यस्तो के छ नि त?
ठ्याक्कै त थाहा छैन सर, किनकि मैले त्यसको एनुअल रिपोर्टहरूमा हेऱ्यो भने देखिन्छ उनीहरूको इन्भेस्टमेन्ट।
के पनि असर गर्दैन है, तात्विक हिसाबले एनालाइसिस गर्ने त्यो डराउनै पर्दैन, के पनि हुँदैन सेकेन्डरी मार्केटमा चाहिँ है। तर त्यति बुझेर गर्ने ऊ छैन, अनि हल्ला गर्नेहरूको जम्मा ठुलो छ, स्वर पनि ठुलो छ होइन, इफोर्ट पनि ठुलो हुन्छ, त्यसले गर्दा साइकोलोजिकल ड्यामेज गर्ने कोसिस चाहिँ हुन्छ जस्तो लाग्छ। तर अब हाम्रो अधिकांश यो लगानीकर्ताहरू अलिकति एजुकेटेड भइसकेका रहेछन् भने यो बियरिस्टले यो लामो उसले चाहिँ हामीलाई केही न केही पाठ सिकाएको रहेछ भने र हामीले पाठ सिकेका रहेछौँ भने चाहिँ जसरी ग्रे लिस्टमा हुँदाखेरि सेकेन्डरी मार्केटलाई केही फरक पर्ने थिएन नि होइन, त्यो बेला पनि सक्यो सक्यो भनेको, तर हामीले त्यो गर्दाखेरि चाहिँ यसले तात्विक असर पर्दैन भनेको थियो, बजारले चाहिँ पचाएर अगाडि बढ्यो। अब हाम्रा लगानीकर्ताहरू कति रासनल भइसकेका रहेछन् भन्ने कुरा यो सेकेन्ड टेस्ट हुन्छ। ग्रे लिस्टको न्युजले फर्स्ट टेस्ट गर्यो, त्यसमा हाम्रा लगानीकर्ताहरू रासनल देखिए, मैले चाहिँ त्यसरी भन्छु। अब यो केसमा कतिको रासनल देखिन्छन् त्यो लगानीकर्ताहरूको टेस्ट पनि हो, किनकि अधिकांश सर्वसाधारण लगानीकर्ताहरू त यो हल्लाखोरहरूको ग्रुपमा त छैनन्, हल्लाखोरहरूको ग्रुपमा त सीमित मान्छेहरू मात्रै छन् होइन। त्यसकारण यो टेस्ट हो। अब आइतबारको मार्केटमा, आइतबार सोमबारको मार्केटमा के देखिन्छ, तर मलाई चाहिँ के लाग्छ भने अब रासनल भएर निस्किनु पर्ने हो लगानीकर्ताहरू, त्यसले मार्केटलाई असर नगर्नु पर्ने हो भन्ने लाग्छ मलाई। अब बाँकी त हेरौँ, हाम्रो हातमा बजार छैन, साइकोलोजी हामीले कन्ट्रोल गर्न सक्ने कुरा हुँदैन होइन। Let's see, मैले यति भने ल।
यो तपाईँको अब हाथवेले जस्तै उसले सेयरमा डाइरेक्ट आफैले इन्भेस्टमेन्ट खरिद गरेको छैन भने के यो स्टक डिलरबाट चाहिँ उसले उसको 90% 90% इन्भेस्टमेन्ट त हाथवेको त हाथवे स्टक डिलरमा छ। सो उसले अहिले चाहिँ के स्टक डिलरबाट पो दोस्रो मार्केटमा सेयर खरिद बिक्री गरिरहेको हो? त्यसो भए यसलाई केही असर नपर्ने हो यो?
इन्भेस्टमेन्ट कम्पनीमा लगानी गर्दाखेरि इन्भेस्टमेन्ट कम्पनीको क्याटेगोरिकल्ली नेप्सेमा जुन लिस्टेड भएको छ, हाम्रो सब सेक्टर छ, त्यो भनेको चाहिँ सेबोनले कसरी अथवा चाहिँ अहिले राज्यको कानुनले कसरी चाहिँ नि त्यसलाई हेर्न खोज्छ भने इन्भेस्टमेन्ट भनेको लङ टर्म इन्भेस्टमेन्ट जसको चाहिँ अब इक्विटीहरूमा हुनसक्छ, प्रमोटर सेयरहरूमा हुनसक्छ, नन स्पेकुलेटिभ नेचरको के नन स्पेकुलेटिभ नेचरको स्टकमै सेयरमै गरे पनि लङ टर्मको हिसाबले गर, जस्तो हाइड्रोहरूमा होला जहाँ चाहिँ लकिन पनि हुन्छ होइन, अलिकति लामो समयसम्म होल्ड गर्न सकिन्छ, प्रमोटर सेयरहरू हुन्छ, कुनै कम्पनी नै फर्मेसन गरेको हुनसक्छ, आफ्नै सब्सिडारी कम्पनीहरूको स्टकहरू लिएर गरेको हुनसक्छ, त्यसमा फोकस गर भनेको छ। सेकेन्डरी मार्केटमा लाई फोकस गरेर स्पेकुलेटिभ सेकेन्डरी मार्केटलाई फोकस गरेर चाहिँ इन्भेस्टमेन्ट कम्पनीको सब क्याटेगोरी बनेको होइन मैले बुझेसम्म चाहिँ होइन। त्यसो भएर अहिले आएर चाहिँ त्यसलाई प्रष्ट रूपमै त्यसैलाई रिटिरिएट गरेको मात्रै हो होइन। यो पहिला पनि थिएन, किनकि यदि कसैले स्पेकुलेटिभ सेक्टरमा म सेकेन्डरी मार्केटमा ट्रेड गर्छु, म इन्भेस्टमेन्ट कम्पनीमा दर्ता भएर जान्छु भन्यो भने पाउँदै पाउँदैन, त्यो आइपिओमा जानै पाउँदैन, दिँदै दिँदैन। सेबोनले विशेष गरी तिनवटा कुरालाई स्ट्रिक्टली चाहिँ नि यो चाहिँ नि रोकेको छ होइन। एउटा सेकेन्डरी मार्केटमा स्पेकुलेटिभ सेयर ट्रेडिङ गर्ने कम्पनीलाई आइपिओ दिँदैन। दोस्रो जग्गामा कारोबार गर्ने, त्यो पनि एक किसिमको स्पेकुलेटिभ नै भयो, तर रियल इस्टेटमा काम गर्न दिँदैन। अर्को यो ट्रेडिङ नेचरको प्योरली ट्रेडिङ मात्रै गर्ने, उत्पादनमूलक कुरामा रियल सेक्टरमा त्यति धेरै चाहिँ त्यो नगर्ने अनि ट्रेडिङ मात्रै गर्ने कम्पनीलाई रोकेको छ। एक्सेप्ट ट्रेडिङ त हाम्रो सब सेक्टर त छ, तर त्यहाँ हेर्नु भने सबै सरकारी उसको होइन, सरकारी स्वामित्व भएका चाहिँ कम्पनीहरूको मात्रै चाहिँ त्यहाँ छ होइन। तिनीहरूलाई फेसिलिटेसन गर्नलाई मात्रै ट्रेडिङ भनेर एउटा राखेको हो। पब्लिक सेक्टरबाट चाहिँ गएर म ट्रेडिङमा गर्छु भने दिँदैन। यो तिनवटा कुरालाई स्ट्रिक्टली रोकेको छ। त्यसो भएर इन्भेस्टमेन्ट क्याटेगोरीमा परेका कम्पनीहरूले सेकेन्डरी मार्केटमा ट्रेड गर्ने भन्ने कुरा पहिला पनि थिएन, अहिले त्यसलाई रिटिरेट गरेर नगर है भनेर क्लियरली क्लियरिफाई गरेर गरिदिएको मात्रै हो। त्यसकारण अब उनीहरूले यदि गर्छन् भनेदेखि चाहिँ नि इभन सब्सिडारी कम्पनीमा पनि राखेर गर्नु हुँदैन होइन।
Sir sir
त्यो गर्ने हो भने त्यो ग्रुपले छुट्टै अर्को company बनाउनु पर्यो होइन।
sir, Keshav sir, Keshav sir, मैले भर्खरै ट्याग गरेको छु माथि हाथवेको एनुअल रिपोर्ट।
हजुर हजुर
त्यसमा चाहिँ मैले शीर्षक वाइज सरले पनि हेर्नु होला है। तर मैले बुँदागतमा रूपमा त्यहाँ अहिले हेर्दाखेरि उनीहरू साधारण सेयरमा यहाँ क्याटेगोरिज वाइज घर जग्गामा लगानी भनेर दिइरहेछ। आय व्ययमा समावेश गरिएको धितोपत्रमा लगानी बजार मूल्य भनेर सूचीकृत कम्पनीका साधारण सेयरमा लगानी पनि लेखिरहेछ। सूचीकृत कम्पनीका संस्थापक सेयरमा लगानी भनेर पनि लेखिरहेछ। सूचीकृत नभएको कम्पनीका संस्थापक सेयरमा लगानी भनेर पनि लेखिरहेछ। र अरू पनि छ त्यहाँ, अन्यमा पनि लगानी भनेर लेखिरहेछ। सरले पनि एकचोटि हेर्नु होला, अरू अरूको पनि रिपोर्टहरू हामी हेरौँ होइन। केही न केही कारोबार भइरहेको जस्तो